60 घरधुरी रहेको तारापानीका 7 घर बाढीले पूर्ण रूपमा ध्वस्त बनायो। स्थानीय मानबहादुर बुढा सरकारले भन्दा संस्थाले ठूलो सहयोग गरेको बताउनुहुन्छ।
भदाभदा ठाउँ हो पहिला 79भन्दा अगाडि त्यो 79 असोजको 18 गते आएको बाढीले जुन धेरै क्षति भयो। त्यसपछि साउनको 6 गते 7 गते समूह गठन गऱ्यौँ, तारापानी समूह गठन गऱ्यौँ। यसलाई कसरी रोकथाम गर्ने भनेर हामीले माथि बोट बिरुवा लगायौँ। पहिला यो रोकथाम गर्नलाई बोट बिरुवा लगायौँ। त्यसपछि हामीले अनि सुरु हाम्रो ऊ आयो, औजार दियो, कुटो, गैँटी, कोदालो, सब्बल, बिल्छा, लौसी सबै बिल्छा सब दियौँ। एक खोजे एक नपाइने, एक खोजे एक नपाइने, गाउँघरमा औजार पाइँदैन थियो।
स्वरू गाउँपालिकाका अध्यक्ष धनबहादुर शाही दुर्गम कर्णाली प्रदेशका हिमाली जिल्लाका गाउँपालिकाहरू मार्फत पर्याप्त बजेट अभावका कारण जनचाहना अनुसारका विकास गर्न नसकेको बताउनुहुन्छ।
यो सरकारले चाहिँ यो एनजिओहरू जो प्राइभेट सेक्टरहरू छ, प्राइभेट सेक्टरसँग सहजीकरण गर्न जरुरी छ। जसै हामीले चाहिँ थुप्रै चाहिँ पूर्वाधारका कामहरू गर्न नेपाल सरकारले नै मात्रै नभ्याइकन यो जो प्राइभेट सेक्टर छ, प्राइभेट सेक्टरलाई पनि सहजीकरण गरेर प्राइभेट सेक्टर पनि यस्ता यी चाहिँ पूर्वाधारको चाहिँ कामहरू नभइसकेका चाहिँ जो यी पालिकाहरू छन्, जो भूगोलहरू छ, पछाडि परिएको पारिएको जो भूगोल छ, यो भूगोललाई चाहिँ विकास गर्नका निमित्त प्राइभेट सेक्टरलाई सहजीकरण गरेर।